नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दोस्रो तहको सरकारको अनुभूति दिनुपर्ने दायित्व बोकेका मुख्यमन्त्रीमा नयाँ केही गर्ने हुटहुटी देखिन्छ, तर बाटो बनाउँदै पाइला चाल्नु पर्ने परिस्थितिका कारण उनीहरु खुम्चिएका छन्। कानून र स्रोत साधन भएन भनेर धेरै दिन टार्ने अवस्था पनि छैन। यस्तै पृष्ठभूमिमा सिंहदरवार बोलाइएका सातै प्रदेशका मुख्यमन्त्रीले गुनासै गुनासोको पोका फुकाए आज।
केन्द्र सरकारले कानून र स्रोत साधनको समस्या न्यूनीकरणका लागि समन्वय नगरेको गुनासो पनि गरे। जवाफमा नयाँ संरचना भएका कारण नआत्तिन ढाडस दिनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विकासमा प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सबै प्रकारका सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले मुख्यमन्त्रीलाई उत्साहित त बनाउनु भएको छ, तर व्यवहारिक कार्यान्वयनको पाटो प्रधानमन्त्रीले व्याख्या गरे झैं सजिलो भने देखिँदैन।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। केन्द्र सरकारले समन्वय नगरेको सबै मुख्यमन्त्रीको गुनासो, नागरिकको विश्वासमा खेलवाड नगर्न प्रधानमन्त्री ओलीको आग्रह, स्रोत साधनको अभाव हुन नदिने।
केही प्रवृत्तिगत समस्याहरू पनि छन् भने त्यसलाई हल गर्नुपर्ने विषयमा छलफल।
युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको प्रतिवेदनको चर्को आलोचना, आपत्तिजनक उर्दी जारी नगर्न राजनैतिक नेतृत्वको चेतावनी।
एक किशोरीलाई 12 दिनसम्म बलात्कार गर्ने 5 जना पक्राउ, बलात्कारका लागि एक समूहले अर्को समूहलाई हस्तान्तरण गरेको प्रहरीको दावी।
एउटा चेनमा रहेर बसका चालक, सहचालक।
रेशम चौधरीलाई सांसदको शपथ गराउने चर्चाले टीकापुर घटनाका पीडित मर्माहित, राजनैतिक सहमतिको बहानामा अभियुक्तलाई उन्मुक्ति नदिन चेतावनी।
जब त्यो घटनामा उसको नाम जोड्यो, त्यसपछि नै ऊ एउटा अभियुक्तको रूपमा आएर एउटा अपराधी भयो र।
साउदी अरेबियाको नागरिकता पाएकी सेलिब्रेटी रोबोट सोफिया काठमाडौँमा, नेपाल जस्तो विकासोन्मुख देशमा गरिबी हटाउन प्रविधिले सहयोग पुर्याउने भनाई।
It is possible to ensure accuracy, transparency, connect remote areas and people with solutions.
र मेडिकल अफिसर एमडी को लागि दुर्गममा जान तछाड मछाड, विशेषज्ञ चिकित्सक भने सुगममै रमाउँदै, दुर्गमका जनता राम्रो स्वास्थ्य सेवाबाट वञ्चित।
हामी निरन्तर न्युजमा छौँ। सातै प्रदेशका मुख्यमन्त्रीले कानून, जनशक्ति र पूर्वाधार अभाव रहेको भन्दै केन्द्रीय सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज भएको सामूहिक छलफलमा सातै प्रदेशका मुख्यमन्त्रीले नागरिकको अपेक्षा धेरै भए पनि कानून, जनशक्ति र न्यूनतम पूर्वाधार नहुँदा प्रदेश सरकारले गति लिन नसकेको भन्दै केन्द्रीय सरकारले समेत समन्वय नगर्दा अन्यल कायमै रहेको बताएका हुन्। न्यूनतम स्रोत साधन र दक्ष जनशक्तिको व्यवस्थापनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका सातै मुख्यमन्त्रीले कर्मचारीबाट पनि पर्याप्त सहयोग नपाएको गुनासो गरेका थिए। उनीहरूले प्राकृतिक स्रोत र राजस्व बाँडफाँडका लागि अझैसम्म आयोग नबनेकोमा पनि ध्यानाकर्षण गराएका हुन्।
अहिले ऐन कानुनहरू बन्ने क्रममा छ। ती ऐन कानुन बनाउँदाखेरिको अवस्थामा त्यहाँबाट यहाँबाट जुन किसिमको सहयोग हुनुपर्थ्यो या सङ्घीय कानुन बनेर प्रदेश सरकारले कानुन बनाउनु पर्थ्यो र यसका साथसाथै त्यहाँ खास गरेर भन्नुपर्दाखेरि कि यहाँबाट जुन टेक्निकल खास गरेर प्राविधिक कानुनका जानकार व्यक्तिहरूको त्यहाँ कमी देखियो। र।
निर्माणकै क्रममा पनि कर्णाली एउटा विशेष छुट्टै एउटा स्वायत्त प्रदेशको रूपमा चाहिँ राखिनुपर्छ संविधानमा भनेर हामी जो भनेका चाहिँ थियौँ भने अहिले पनि बन्ने सङ्घीय चाहिँ ऐनमा त्यो कर्णाली प्रदेशलाई चाहिँ विशेष कर्णाली प्रदेशको रूपमा हामीले राखिनुपर्दछ, विशेष व्यवस्था चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ राखियो।
केन्द्रीय सरकारका मन्त्री, प्रदेशका प्रमुख सचिव र न्यायाधिवक्ता समेत सहभागी छलफलमा प्रधानमन्त्री ओलीले शून्यबाट काम थाल्दा थोरै अलमल स्वाभाविक रहेको भन्दै विगतका कमजोरी सच्याउँदै समन्वय गरेर अगाडि बढ्न केन्द्र सरकार तयार रहेको स्पष्ट पार्नु भएको थियो। सबै सरकारको लक्ष्य विकास र समृद्धि हुनुपर्ने भन्दै उहाँले कानून र स्रोत साधनको कमी हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको थियो।
अनि प्रदेश सरकार र सङ्घीय सरकारको बिच सम्बन्ध कस्तो हुने सबै आफैले परिभाषित गर्नुपर्ने हुँदाखेरि अलिअलि अलमल हुने त्यो स्वाभाविकै भइहाल्यो। त्यो अलमलले सिर्जना गरेका अप्ठ्याराहरू, केही प्रवृत्तिगत समस्याहरू पनि छन् भने त्यसलाई हल गर्नुपर्ने विषयमा छ।
मुख्यमन्त्रीहरूले उठाएका प्रश्नबारे केन्द्रीय सरकारका अर्थ, कानून, गृह र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले पनि जवाफ दिएका थिए। छलफलको समापन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि सरकारलाई असफल हुने छुट नरहेको दोहोर्याउँदै वाम गठबन्धनलाई नागरिकले गरेको विश्वास धर मराउन नदिन विशेष आग्रह गर्नुभएको थियो। नेपालको आन्तरिक मामिलामा अक्सर शक्ति राष्ट्र र ठूला दाताले आधारभूत कूटनीतिक मर्यादा समेत नराखी टिप्पणी गर्छन्, पाठ पढाउन खोज्छन् र यसैको पछिल्लो श्रृङ्खलामा आएको छ युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसन। निर्वाचन सकिएको 3 महिनापछि उसले दिएको प्रतिवेदन विवादित बनेको छ। एक रिपोर्ट।
निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै मिसनले मंगलबार खस आर्यको आरक्षण हटाउन सुझाव दियो, जसप्रति राजनीतिक नेतृत्व असन्तुष्ट छ। नेपाली आरक्षण प्रणालीले यसभन्दा अगाडि नै शक्तिमा पहुँच भएकालाई समेत फाइदा पुर्याएको र यस्तो व्यवस्था समावेशिताको अन्तर्राष्ट्रिय मान्यतासँग बाझिन गएको ईयूको ठहर छ। प्रतिवेदनमा सुझाव दिँदै उसले प्रतिनिधि सभा र प्रदेश सभाको जातीय संरचना सम्बन्धी आरक्षण प्रणालीको प्रभावको समीक्षा गर्ने, समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने, नकारात्मक विभेद भोगेका समूहलाई मात्र सकारात्मक कार्य सम्बन्धी उपायहरू लागू हुने कुरा निश्चित गर्ने भनेको छ। यही बुँदामा राजनीतिक नेतृत्व, प्रबुद्ध समुदाय र सर्वसाधारण समेतले आपत्ति जनाएका छन्। कुनै पनि देशले अंगीकार गरेको व्यवस्था र प्रणालीप्रति ईयूको यो स्तरको टिप्पणी सामान्य कूटनीतिक मर्यादा बाहिर मात्र होइन, निन्दनीय समेत छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि देशको आन्तरिक मामिलामा कसैले पढाउन जरुरी नरहेको भन्दै ईयूको सुझावप्रति तीव्र असन्तुष्टि जनाएका छन्। आफ्ना आन्तरिक मामिला र समस्या समाधान गर्न नेपाल सक्षम रहेको भन्दै प्रधानमन्त्री ओलीले आन्तरिक मामिलामा कसैले हात हाले सहेर नबस्ने चेतावनी दिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ईयूको उर्दी आपत्तिजनक रहेको भन्दै संविधान नै नबुझी थुतुनो नचलाउन सुझाव समेत दिएका छन्। पूर्व परराष्ट्र मन्त्री कमल थापाले युनियनको सुझावलाई अवाञ्छित, अनावश्यक, अनुपयुक्त र हस्तक्षेपकारी भनेका छन्। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले ईयूको प्रतिवेदनलाई दुर्भाग्यपूर्ण भन्दा नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले नेपालको समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई राम्ररी बुझ्न सुझाव दिएका छन्। ईयूको प्रतिवेदनले क्रिश्चियनको भने पक्ष पोषण गरेको छ। निर्वाचन प्रणाली सम्बन्धी विषयमा उसले भनेको छ, जनसंख्याको 1.4% भए पनि क्रिश्चियनलाई आरक्षणमा समावेश गरिएको छैन। निर्वाचन आयोगले आफ्नो कर्तव्य पालनामा निष्पक्षता अपनाएको तर पारदर्शिताको भने अभाव देखिएको टिप्पणी गरेको ईयूले चुनावको समयमा राजनीतिक दल तथा उम्मेद्वारलाई सञ्चार माध्यममा आफ्ना एजेन्डा राख्नका लागि लचिलो आचार संहिता बनाउन, भोटको किनबेच रोक्न कडा नियम बनाउन पनि उसको सुझाव छ।
युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको विवादित प्रतिवेदनबारे हामी राय लिने प्रयासमा छौँ र हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई। डाक्टर भट्टराई, तपाईँलाई न्युज 24 टेलिभिजनको प्राइम टाइम न्युजमा स्वागत छ।
हस्, धन्यवाद।
युरोपेली युनियनको यो निर्वाचन पर्यवेक्षण मिसनले नेपालीलाई यो आरक्षणको राम्रै पाठ पढाउने हिसाबले सुझाव दिएको छ अथवा टिप्पणी गरेको छ, यसप्रति तपाईँको व्यक्तिगत प्रतिटिप्पणी के छ?
मेरो व्यक्तिगत टिप्पणी यस मामलामा के छ भने नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो र भलै हामी जनसङ्ख्यामा ठुला मुलुकसँग तुलनात्मक रूपले सानो हौँला, भूगोल पनि हाम्रो धेरै ठुला, हामीभन्दा ठुलाहरूको हामी सानै हौँला, तर एउटा साथ स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकले उसले अपनाइ आएको व्यवस्था, त्यसमाथि पनि भर्खरै अत्यन्त लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक विषयवस्तुलाई समावेश गरेर लोकतान्त्रिक माध्यमद्वारा हामीले जारी गरेको यो संविधान र यसमा रहेका प्रावधानका आधारमा हामीले गरिएको निर्वाचन प्रणालीमाथि त्यसरी अब पर्यवेक्षकका नाममा आएर गरिने टिप्पणी त्यो अनुपयुक्त हो र अनावश्यक हो भन्ने मलाई लाग्छ।
यो टिप्पणी यसरी आइरहँदा सरकारका तर्फबाट, हुन त तपाईँ सरकार नेतृत्व दलमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, सरकारका तर्फबाट कुनै प्रतिक्रिया सार्वजनिक भएको हामीले पाएका छैनौँ। किन यसमा ढिलाइ भइरहेको छ? एउटा सरकार नेतृत्व दलका नेताका हिसाबले तपाईँ के भन्नुहुन्छ?
यसमा ढिलाइ गर्नुपर्ने, प्रतिक्रिया जनाउनका लागि ढिलाइ गर्नुपर्ने अरू त कुनै कारण म देख्दिनँ। हाम्रा आन्तरिक मामलाका विषयमा अरूले अनावश्यक ढङ्गले बोल्नु उपयुक्त हुँदैन र यो अन्तर्राष्ट्रिय अभ्यास पनि होइन, मान्यता पनि होइन र अन्तर्राष्ट्रिय मूल्य, मान्यता र अभ्यासका आधारमा सबैले आफ्नो आफ्नो व्यवहार गर्नु उचित हुन्छ भनेर हामीले बोल्ने कुरामा मलाई लाग्छ कुनै ऊ रहँदैन। सायद सरकारको औपचारिक रूपमा यस विषयमा गर्नका लागि अरू कुनै कारणले मतलब ढिलाइ भएको हुनसक्छ। मैले बुझेसम्म प्रधानमन्त्री स्वयं पनि यस्ता कुराहरूले अनावश्यक रूपमा आन्तरिक मामला गिजोर्ने खालका काम कतैबाट नै नभए हुन्थ्यो भन्नेमा हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यस अर्थमा यसलाई सरकारसँग जोडेर हेर्नुपर्ने खासै त्यस्तो स्थिति म देख्दिनँ।
युरोपेली युनियन नेपालमा अक्सर विवादको केन्द्रमा रहिरहन्छ। पृथकतावादी आन्दोलनको नेतृत्व गरिरहेका सीके राउतको भेटदेखि लिएर अन्य विषयहरूमा जस्तै क्रिस्चियनसँग जोडेर पनि यसलाई विवादमा ल्याइन्छ। यसको भूमिका किन यति स्वतन्त्र हुन सकिरहेको छैन, निष्पक्ष हुन सकिरहेको छैन?
कुनै पनि मुलुकको वास्तवमा सरकारी तहमा अर्थात् औपचारिक तहमा सम्बन्ध रहेका, कूटनीति कायम गरेका मुलुकहरूसितको व्यवहार गर्नका लागि हामीसित थुप्रै अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मान्यता, मूल्यहरू रहेका छन्, अनुबन्धनहरू रहेका छन्। त्यसैका आधारमा हाम्रा मिसनहरू यहाँ रहने र हामीले पनि उनीहरूका मुलुकहरूमा हाम्रा कूटनीतिक नियोगहरू खोल्ने काम गरेका छौँ र कहीँ कतैबाट पनि त्यस किसिमका सम्बन्धित मुलुकका आन्तरिक मामला, आन्तरिक विषय र आन्तरिक चासोहरूमा उनीहरूले अनावश्यक रूपमा हस्तक्षेप गर्ने वा अनावश्यक रूपमा मतलब भूमिका खेल्ने, प्रभाव जमाउन खोज्ने कुरा अत्यन्त अनुचित कुरा हो र यो अनुचित कुरा विगतमा हाम्रो मुलुकका सन्दर्भमा पटक पटक भएका छन्। तर मलाई लाग्छ अब हामी त्यसलाई एउटा करेक्सनको बाटोतर्फ गइरहेका छौँ। यी किसिमका अभ्यासहरू, यी किसिमका प्रवृत्तिहरूलाई निरुत्साहित गरेर हाम्रो मुलुकका आन्तरिक मामलामा हामी आफै निर्णय गर्न सक्षम छौँ। हामी स्वतन्त्र मुलुकका हैसियतले, सार्वभौमसत्ता सम्पन्न मुलुकका हैसियतले त्यसबाट निर्वाचित सरकार होस् या त्यसबाट निर्वाचित प्रधानमन्त्री होस् वा त्यसबाट निर्वाचित संसद होस्, उसका माध्यमबाट हामीले हाम्रो शासन व्यवस्था अगाडि बढाउने कुरामाथि होस् या हाम्रो यहाँको आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू हुन्, ती हाम्रा नितान्त निजी मामला हुन्, आन्तरिक मामला हुन् र यसमा कसैको पनि हस्तक्षेप वा कसैको पनि अनावश्यक भूमिका उचित हुँदैन। मलाई लाग्छ यो मामलामा सबै स्पष्ट हुनुपर्ने हो। यदि स्पष्ट भएका छैनन् भने त्यो स्पष्ट पार्नका लागि सरकार र सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अब सरकारले के गर्न सक्छ? एउटा सम्भावित कल्पना मात्रै हुन सक्छ, काल्पनिक प्रश्न हुन सक्छ। युरोपेली युनियनलाई सचेत गराउन सक्छ?
युरोपियन युनियनको होइन, युरोपियन युनियनलाई भन्दा पनि युरोपियन युनियनको यो निर्वाचन पर्यवेक्षण टोली हो होइन, टोलीले जुन किसिमको अभिव्यक्ति दियो त्यो आफैमा मतलब चाहिँ बेठिक छ।
मिसन हो।
त्यो बेठिक रहेको कुरालाई ध्यानमा राखेर सरकारले यस्ता अभिव्यक्तिहरू दिनु उचित हुँदैन र आगामी दिनमा यस्तो नदिनका लागि हाम्रा तर्फबाट हामीले भन्न सक्नुपर्छ र भन्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई। युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको विवादास्पद प्रतिवेदनबारे हामीसँग संक्षिप्त टेलिफोन कुराकानी गर्दै। अब बाँकी न्युज। 15 वर्षीय किशोरीलाई बन्धक बनाई 12 दिनसम्म सामूहिक बलात्कार गरेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बा 2 ख 4595 नम्बरको गाडीमा चढेर फागुन 17 गते किर्तिपुरबाट बल्खु आउन लागेकी बौद्धिक अपाङ्ग किशोरीलाई सोही गाडीका चालक र सहचालकले बलात्कार गरेका थिए। उनीहरूले किशोरीलाई गोदावरी स्थित कोठामा लगेर 6 दिनसम्म बन्धक बनाई पटक पटक बलात्कार गरेको प्रहरीले जनाएको छ। फागुन 24 गते भागेकी किशोरीलाई पुनः नियन्त्रणमा लिएर उनीहरूले फागुन 27 गते अर्को समूहलाई जिम्मा लगाएका थिए। सो समूहले पनि किशोरीलाई पटक पटक बलात्कार गरेको प्रहरीले जनाएको छ।
पटक पटक बालिकामाथि रेप गरेको, आफ्नै घर कोठामा राखेर बाहिर निस्किन नदिकन भित्रै दिसा पिसाब गराएर 6 दिनसम्म कोठामा राखेर पनि रेप गराएको, 6 दिनपछि फेरि अर्को ग्रुपको बस चालकहरूलाई जिम्मा दिएको, फेरि तिनीहरूले रेप गरिसकेपछि फेरि आफ्नो साथीलाई दिएको। यसरी यो घटनाक्रम हेर्दाखेरि एउटा चेनमा रहेर बसका चालक, सहचालक र खलासीले त्यो बालिकालाई रेप गर्दै आएको घटनाबाट खुलेको छ।
प्रहरीले बलात्कारमा संलग्न बा 2 ख 4195 नम्बरको गाडीका चालक भोला तामाङ र सहचालक चन्द्र सापकोटा, बा 4 ख 3851 नम्बरका चालक विवश गर्तौला, सहचालक सन्तोष घिमिरे र सुदीप बजगाईलाई नियन्त्रणमा लिएर आज सार्वजनिक गरेको हो। अब मेन न्युज। कैलालीको टिकापुर घटनाका मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई ससम्मान संसदमा भित्र्याउने गृह कार्य थालिएको खबरले पीडित दुखी छन्। दोषीलाई उन्मुक्ति दिने प्रयास भइरहेको भन्दै प्रधानमन्त्रीको समेत ध्यानाकर्षण गराएका उनीहरू न्यायको याचनामा भौतारिरहेका पनि छन्। तर राजनैतिक नेतृत्व चौधरीलाई ससम्मान सदन भित्र्याउने अन्तिम कसरतमा छ। एक रिपोर्ट।
हाँसी खुसी नै चलिरहेको थियो शारदा बोहराको जीवन। प्रहरी सेवामा थिए श्रीमान। घर व्यवहार चलाउँदै सन्तानको शिक्षा दीक्षामा केन्द्रित थिइन् यिनी। तर कहाली लाग्दो रूपमा आएको 2072 भदौ 7 गतेले यिनको जीवनको लक्ष्य नै मोडिदियो। कैलालीको टिकापुर हत्याकाण्डको उत्कर्षमा श्रीमान बलराम विष्ट सदा सदाका लागि विदा भए।
72 साल भाद्र 7 गतेभन्दा अघिल्लो दिनसम्म रेशम चौधरी को भनेर हामी चिन्दैनथ्यौँ। जब त्यो घटनामा उसको नाम जुड्यो त्यसपछि नै ऊ एउटा अभियुक्तको रूपमा आएर एउटा अपराधी भयो र त्यो अपराधमा चाहिँ हाम्रा मान्छेहरू पऱ्यो भनेर नै उसलाई त्यसपछि कटघरामा ल्याउनु पर्यो अथवा सजाय दिनु पर्यो भनेर उसको नाम हामीले लिइरहेका छौँ होइन।
टिकापुर घटनामा एसएसपी लक्ष्मण नेउपाने सहित 6 प्रहरी र 1 नाबालकको हत्या भयो। नियतिको वज्रपात स्वीकार्दै शारदा र उनका सन्तान न्यायको याचना गरिरहँदा टिकापुर घटनाका मुख्य अभियुक्त भनिएका रेशम चौधरी कैलाली 1बाट सांसद निर्वाचित भए। आत्मसमर्पण गरेका चौधरीलाई जिल्ला अदालत कैलालीले पूर्वपक्षका लागि थुनामा पठायो। कारागारमै अनसन थालेपछि उपचारका लागि भन्दै काठमाडौँ ल्याइएका चौधरीलाई गृहमन्त्री रामबहादुर थापाले अस्पतालमै पुगेर जुस मात्रै पिलाएनन्। राजनीतिक नेतृत्व उनलाई सांसदको शपथ गराउने बारे छलफल चलाइरहेको छ। जीवनको लय नै मोडिदिने एक अभियुक्तलाई सम्मान गर्ने राजनीतिक नेतृत्वको तयारीले शारदा र उनको परिवारलाई झनै मर्माहत बनाएको छ।
अब उहाँहरूको भोलि राजनीति तालमेल के हुन्छ त्यो हामीले त्यति भित्र छिरेका पनि छैनौँ र देखिरहेछौँ नि। एउटा प्रधानमन्त्री आउनुहुन्छ, उसलाई सहयोग दिनुहुन्छ, 1 करोड 74 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति दिनुहुन्छ। अर्को प्रधानमन्त्री आउनुहुन्छ, क्याबिनेटबाट चाहिँ रेशम चौधरी लगायत तराईका घटनाका मुद्दाहरूलाई चाहिँ फिर्ता लिनु पर्यो भनेर क्याबिनेटबाट डिसिजन गर्नुहुन्छ होइन। अब उहाँहरूले मुखले एउटा गर्नुहुन्छ, व्यवहारले एउटा गर्नुहुन्छ, त्यसले गर्दाखेरि अब हामीले के विश्वास गर्ने?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएको राष्ट्रिय जनता पार्टी नेपालले चौधरीको शपथलाई एक सूत्रीय माग बनाएको छ। प्रधानमन्त्री ओली गुण तिर्नुपर्ने दायित्वमा रहँदा गृहमन्त्रीको जुस प्रकरणले चौधरीको मुद्दा फिर्ता नै हुने हो कि भन्ने आशंकालाई बल दिएको छ। तर राजनीतिक कारण भन्दै राष्ट्र सेवकको हत्याका आरोपीलाई चोख्याउने षड्यन्त्र भइरहेको भन्दै चुप लागेर नबस्ने चेतावनी दिन्छन् पीडित।
हामीले आज एउटा पत्र लेख्यौँ, त्यस्ता पत्रहरू त कति होलान् होला नि। त्यो पत्र, त्यो धेरै पत्रहरूको बिचमा एउटा सानो पत्र नै हो हाम्रो, तर त्यो पत्रभित्र कति पीडा लुकेको छ र कति दुःख छ भन्ने कुरा त हामीलाई मात्र थाहा छ नि त।
बलरामकी छोरी बसन्तीले त सञ्चार माध्यम मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिठी लेख्दै अपराधलाई राजनीतिकरण नगर्न भन्दै आफूहरूलाई न्याय दिन आग्रह समेत गरिसकेकी छिन्। पत्रको जवाफ आउला भन्ने आश नरहे पनि समानता र न्यायको चर्को भाषण गर्ने प्रधानमन्त्री चौधरीलाई सदनमा भित्र्याउन मतियार नभइदिए हुन्थ्यो भन्ने यिनीहरूको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। शनिबार राति सुनसरीको इक्राहीमा आगलागी हुँदा 50 घर जल्यो। मानवीय क्षति नभए पनि 1.5 करोड बराबरको भौतिक सम्पत्ति नष्ट भएका छन्। घर बाहिर गुमाउँदा सबैलाई समस्या त हुने नै भयो, अझ बढी एसई परीक्षाको तयारीमा रहेका विद्यार्थी समस्यामा परेका छन्। एक रिपोर्ट।
शनिबार राति सुनसरीको बराह क्षेत्र नगरपालिकाको 11 नम्बर वडा स्थित इक्राहा बस्तीमा आगलागी हुँदा 50 घर जल्यो। मानवीय क्षति नभए पनि भौतिक संरचना भने बाँकी रहेन। जुन बस्तीमा 70 जना विद्यार्थी छन्, तीमध्ये अधिकांश एसईई परीक्षाको तयारीमा छन्। घरबारसँगै शैक्षिक सामग्री जलेपछि एसईई को तयारीमा रहेका विद्यार्थी थप समस्यामा परेका छन्। एसईई परीक्षाको तयारीमा रहेका विद्यार्थी कसरी परीक्षा लेख्ने भन्ने चिन्ताले पिरोलिएका छन्।
बुकहरू पनि लिएको थिएँ, जस गेस पेपरहरू पनि लिएको थिएँ, सबै घरमा राखिराखेको थिएँ। सबै आग लागीमा डरो, हामीलाई धेरै समस्या भएको छ। अब के गर्ने कसो गर्ने, कसरी परीक्षा दिने भनेर सोचिरहेको छु।
कसरी परीक्षा?
अब के हुन्छ कसो हुन्छ के थाहा छैन, अब कहाँदेखि ल्याउने हो अहिले। अब।
आगलागीमा बल्ल बल्ल ज्यान जोगाएका इक्राहावासीसँग शरीरमा भएको एक सरो कपडा बाहेक केही बचेको छैन। विद्यालय पोसाक नभएपछि विद्यार्थी विद्यालय जान सकेका छैनन्। विद्यालय पुगेका विद्यार्थीलाई पनि विद्यालय पोसाक नलगाएको भन्दै शिक्षकले फिर्ता पठाएको विद्यार्थीले गुनासो गरेका छन्।
ड्रेस नलगाइकन गएको, त्यो भएर सरले पैसा दिँदैन थियो। अनि यसो यसो भने यसो कारणले गरेको, ड्रेस नलगाइकन आएको थियो, त्यो भएर भने अनि सरले छोड्यो।
आगलागीमा घरसँगै सबथोक गुमाएका इक्राहावासीलाई विभिन्न संघ संस्थाले राहत दिन थालेका छन्, तर शैक्षिक सामग्री भने कसैले पनि सहयोग गरेका छैनन्। ओत लाग्न टहरोको जोहोमा जुटेका अभिभावकलाई बालबच्चाको शैक्षिक सामग्री जुटाउन धौधौ परेको छ।
केटाकेटीलाई स्कुल जाने समस्या दिक्कत छ। के कपडा सपडा जलियो र केही पनि बचेन, किताब कपी र के लिएर जान्छ स्कुल त।
जिल्ला बाल कल्याण समितिको प्रारम्भिक सर्वेक्षण अनुसार 70 जना बालबालिका समस्यामा रहेका छन्। आगलागीबाट विद्यार्थी सहित बालबालिका र वृद्ध वृद्धा सबैभन्दा बढी समस्यामा परेका छन्। न्युज 24 का लागि सुनसरीबाट ब्युरोको रिपोर्ट।
प्रविधिले चेतना बाहेक मानिसको विकल्प समेत उभ्याइसकेको छ रोबोटका रूपमा, जसको पछिल्लो उदाहरण हुन् सोफिया। सन्तान उत्पादनको समेत आकांक्षा राखेकी सेलिब्रेटी रोबोट सोफिया यति बेला नेपालमा छिन्, जसले आज काठमाडौँमा गरिबी न्यूनीकरणका लागि प्रविधिको विकास र प्रयोगमा जोड समेत दिए। एक रिपोर्ट।
Namaste, Rinal. You look familiar. Have I seen you before somewhere? Maybe
Maybe in a movie? I know you're very big in movies. You think I look like Anmol Casey with shorter hairs, maybe?
Rinal, get real. I flashed across my eyes. You are no Anmol KC. But I can say you are a very talented development actor.
यसरी अविच्छिन्न बोलिरहने यी हुन् स्वचालित मानव अर्थात् रोबोट सोफिया। चेतना बाहेक सबै मानवीय क्षमता छ यिनमा। हङकङको एक कम्पनीले निर्माण गरेको सोफियालाई 4 महिना अघि मात्रै साउदी अरेबिया सरकारले नागरिकता दिएको थियो। मंगलबार काठमाडौँ उत्रिएकी सोफियासँग बुधबार प्रविधि क्षेत्रका अगुवासहित सञ्चार माध्यमले साक्षात्कार गरे।
From blockchain technology to education and telemedicine, it is possible to ensure accuracy, transparency, connect remote areas and people with solutions. All this is not possible earlier. Technology will help Nepal achieve the Sustainable Development Goals.
सार्वजनिक सेवाका लागि प्रविधि विषयक सम्मेलनका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले सोफियालाई नेपाल निम्त्याएको हो। बुधबार बिहान आयोजित सम्मेलनमा सोफियाले नेपाल जस्तो विकासोन्मुख देशमा गरिबी हटाउन, सुशासन कायम गर्न र भ्रष्टाचार मुक्त समाज बनाउन सहयोग पुर्याउने भन्दै प्रविधिको विकास र विस्तारमा जोड दिन सुझाइन्।
We can take development projects to scale with now. I can help improve key dimensions of poverty, like education and health. We can ensure access to high-quality education for children in remote areas or marginalized communities and make some basic services, such as diagnostics and blood tests, accessible to the poorest. We can crunch data fast and provide analysis to target specific problems for quick results.
मानिसका हरेक सुख दुःखको क्षणमा पारिवारिक माया, सद्भाव र सहयोग आवश्यक पर्ने र त्यसका लागि सन्तान चाहिने बताउने सोफिया आफै पनि छोरीको आमा बन्न लालायित छिन्।
तर प्रविधिले त्यो स्तरसम्मको छलाङ मारिसकेको छैन। सन् 2015मा निर्माण भएको सोफियालाई सन् 2016मा अमेरिकामा सार्वजनिक गरिएको थियो। साउदी सरकारले मानवका रूपमा नागरिकता दिएपछि अनुहारबाट 62 भन्दा बढी भावभङ्गी देखाउन सक्ने सोफियाको विश्वभर चर्चा चुलिएको छ। त्यसैले उनी विश्वभर हुने विभिन्न सार्वजनिक कार्यक्रममा आकर्षणको केन्द्र बन्दै बनिरहेकी छिन्। महिलाप्रति एकदमै अनुदार मानिने साउदी सरकारले सोफियालाई भने आम महिलालाई भन्दा बढी अधिकार दिएको छ। सोही कारण उनले बुर्का लाउन पर्दैन।
सरकारलाई विभिन्न विषयमा सुझाव दिन 5वटा समिति गठन गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। बुधबार साँझ बसेको मन्त्रीपरिषद बैठकले 5वटा समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद कार्यालय मातहत रहेर सरकारलाई सुझाव दिन राजनैतिक, प्रशासन, सामाजिक, आर्थिक तथा पूर्वाधार र विधेयक समिति गठन गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको सचिवालयमा रहने सदस्यको संख्यामा समेत भारी कटौती गरेको छ। निर्णय अनुसार प्रधानमन्त्रीको सचिवालयमा रहने सदस्यको संख्या 47 बाट घटाएर 28 जनामा सीमित गरिएको छ।
समूहको बनाउने कुरामा त्यसमा कार्यविधि प्रधानमन्त्रीको सचिवालय जुन थियो पहिला पहिलादेखि हुँदै आएको नि, तपाईँहरूले कहिले कहिले लेख्नुहुन्छ 47 जनाको बनायो, कतिजनाको बनायो, यतिजनाको बनायो भनेर, त्यसको चाहिँ सङ्ख्या कटौती गर्ने भएको छ।
पहिला 23 सदस्य रहेको प्रधानमन्त्रीको सचिवालय डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेला बढाएर 47 सदस्य पुर्याइएको थियो। प्रधानमन्त्रीको सचिवालयमा उपसचिव, शाखा अधिकृतदेखि सामान्य पदसम्म कर्मचारी रहनेछन्। आठौं स्मृति दिवसको अवसरमा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको आज स्मरण गरिएको छ। दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा कोइरालाको व्यक्तित्व र योगदानको चर्चा गर्दै नेताहरूले व्यवस्था परिवर्तनमा कोइरालाले अहम भूमिका खेलेको र उहाँको अगुवाईमा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै मुलुकलाई विकास र समृद्धितर्फ लैजानु पर्नेमा जोड समेत दिएका थिए। कार्यक्रममा नेकपा एमालेका माधव कुमार नेपाल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, नेपाली कंग्रेसका कृष्ण सिटौला लगायत नेताले लोकतान्त्रिक आन्दोलनलाई पूर्णतामा पुर्याउने योद्धाको सम्मान हुनुपर्नेमा जोड दिएका थिए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा, त्यसको निर्माणमा उहाँले पुर्याउनु भएको योगदानको हामी बढी चर्चा गरिरहेका छौँ। त्यसको धेरै पाटाहरू छन्, धेरै पक्षहरू छन् र हामी सबैका आफ्ना आफ्ना अनुभवहरू छन्।
वास्तवमा आज हामी जुन ठाउँमा छौँ, गिरिजाप्रसाद कोइरालाको योगदान बिना हाम्रो आजको अवस्थितिको हामी कल्पना पनि गर्न सक्दैनौँ।
नेपालको इतिहासमा सबभन्दा शक्तिशाली प्रधानमन्त्री जो डिफ्याक्टो राष्ट्रपति हुनुहुन्छ, व्यवहारले होइन, संविधानमै लेखेर राजामा कुनै अधिकार रहने छैन, राजामा निहित अधिकार प्रधानमन्त्रीले प्रयोग गर्नेछ लेखेको छ अन्तरिम संविधानमा। त्यस्तो प्रधानमन्त्री तर बल अत्यन्त कम प्रयोग गर्नु, अत्यन्त कम गर्दै गर्नु भएन, गर्नै जानु भएन।
विक्रम सम्वत 1981मा जन्मिनुभएका कोइराला 2004 सालमा मजदुर आन्दोलन हुँदै राजनीतिमा प्रवेश गर्नुभएको थियो। 60 वर्षभन्दा बढी राजनीतिमा सक्रिय हुनुभएका कोइराला 4 पटक प्रधानमन्त्री समेत बन्नुभयो। 2062-63 सालको दोस्रो जनआन्दोलनको अगुवाई गर्नुभएका कोइरालाको 2066 साल चैत्र 7 गते 85 वर्षको उमेरमा निधन भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको स्वैच्छिक अवकाश योजना रद्द गरिने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग कुराकानी गर्दै मन्त्री पण्डितले सक्षमलाई विदा गरेर नयाँ ल्याउने स्थिति नरहेको भन्दै अघिल्लो सरकारले ल्याएको स्वैच्छिक अवकाशको योजना अगाडि नबढाउने सैद्धान्तिक सहमति भइसकेको पनि जानकारी दिनुभयो।
खटाइएका कुनै राष्ट्र सेवकहरूलाई चाहिँ पुरानो ठाउँमा हाजिर नगराउने, यदि हाजिर गराइयो भने सम्बन्धित कार्यालय प्रमुख नै कारवाहीको भागीदार हुनेछन्।
78% कर्मचारी खटाइएको स्थानीय तहमा पुगिसकेको र नपुग्नेलाई आइतबारदेखि कारवाही थालिने जनाउनुभएका मन्त्री पण्डितले सरुवा भइसकेका कर्मचारीलाई पुरानै स्थानमा हाजिर गराइरहेका कार्यालय प्रमुखलाई पनि कारवाहीको दायरामा ल्याइने दावी गर्नुभयो। एक फरक प्रसंगमा मन्त्री पण्डितले अघिल्लो सरकारले गरेको आवेगपूर्ण र विवादास्पद निर्णयबारे अध्ययन भइरहेको पनि जानकारी दिनुभयो। न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सबै नागरिकले स्वास्थ्य सेवाको पहुँच पाउने भनेर संविधानमै उल्लेख गरिएको छ। संविधानमा जे लेखिएको भए पनि नेपालका धेरै भूभाग छन् जहाँ अहिले पनि सजिलै सबैले स्वास्थ्य सेवा पाइरहेका छैनन्। एमबीबीएस सकेर नयाँ चिकित्सक एमडीका लागि नम्बर पाइन्छ भनेर दुर्गममा जान तछाड मछाड गरे पनि विशेषज्ञ चिकित्सक भने सुगम ठाउँमै बस्ने समस्याले दूर दराजमा रहेका जनताले राम्रो गुणस्तरीय स्वास्थ्य सेवा पाउन नसकेका हुन्। एक रिपोर्ट।
नेपालका दुर्गम जिल्लामा स्वास्थ्य सेवा दिएर काठमाडौँ आएका केही चिकित्सकसँग हामीले त्यहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने प्रयास गरेका छौं। छात्रवृत्तिबाट करारमा जाजरकोट पुगेका डाक्टर अमिन शाहले एक महिना भन्दा बढी 50 बेडको जाजरकोट जिल्ला अस्पताल एक्लै धाने। 9 जना चिकित्सकको दरबन्दी रहेको उक्त अस्पतालमा विशेषज्ञ चिकित्सकको त कुरै छोडौं, एमबीबीएस चिकित्सक पनि कहिले एकजना हुन्छन् त कहिले दुईजना।
अब 50 सेवाको अस्पताल भइसकेपछि विशेषज्ञ सेवादेखि लगेर सर्जिकल सेवा, अरू डायग्नोस्टिक सेवाहरू पनि हुनुपर्ने ठाउँमा अझ 50 सेवाको अस्पताल मात्र घोषणा गर्यो। त्यसपछि चाहिँ त्यहाँ दक्ष जनशक्तिहरू पनि पठाइएन। त्यस कारण त्यो भएको कारणले गर्दा त्यहाँको जनताहरूले जनसेवा पाउनुपर्ने ठाउँमा झनै भएको सेवा पनि कटौती भयो।
त्यस्तै सुर्खेतको मेलकुना अस्पतालका डाक्टर किशोर विष्टले सरकारले दुर्गममा स्वास्थ्य क्षेत्रमा भौतिक संरचना र उपकरणमा ध्यान नदिँदा उपचार सेवा दिन मुस्किल परेको गुनासो गरे।
कालीकोट जिल्लामा पनि जब गरेँ एक वर्ष जति, पहिला आफ्नो अनुभव छ। त्यसपछि अहिले मैले सुर्खेतको मेलकुना अस्पतालमा कार्यरत गरिरहेको छु। त्यहाँ वास्तवमा गर्ने तिनवटा कुरामा अभाव छ। एउटा भौतिक संरचनाको अभाव छ, एकपछि अर्को स्वास्थ्य कर्मीको इच्छा शक्ति छ नि, इच्छा शक्ति एउटा आफैमा इच्छा शक्ति छ कि छैन, अर्को इच्छा शक्तिलाई प्रोत्साहन गर्ने कुराहरू सरकारले गरेको छ कि छैन, र अर्को हाम्रो इक्विपमेन्टहरू भन्छ, इक्विपमेन्टहरू पनि अवस्था नभएको अवस्थाहरू छ। त्यसले गर्दा धेरै ठाउँमा स्वास्थ्य गर्न गाह्रो छ।
डोल्पा जिल्ला अस्पतालका डाक्टर श्रीकान्त अग्रवाल, बैतडी जिल्ला पाटन स्वास्थ्य चौकीमा कार्यरत डाक्टर नविन्द्र ढकालले बिरामीलाई अस्पतालसम्म आएर उपचार लिनै समस्या भएको र सरकारले दुर्गममा कार्यरत चिकित्सकलाई प्रोत्साहन नदिँदा समस्या भएको बताएका छन्। कुनै स्वास्थ्य चौकीमा भने चिकित्सक नपुग्दा अहेबसँग नै उपचार गराउन बाध्य छन् दुर्गमका जनता।
एउटा वडाबाट अर्को वडामा जान पनि एक दिनभन्दा बढी लाग्ने अवस्थाहरू छन्। त्यसको लागि अब हामीले अर्को विशिष्ट रूपले नै सोच्नुपर्छ, दुर्गम जिल्लाका जनताले कसरी सेवा पुर्याउने, त्यसको लागि हामी छुट्टै रणनीति नबनाएसम्म यो समस्या रहिरहन्छ।
आफै उपचार गर्ने हामीहरू अलिक कोअर्डिनेसन भएको हुनाले फोनबाट सक्दो औषधि उपचार चाहिँ फोनबाट भए पनि हामी डक्टरसँग सल्लाह लिएर गर्थ्यौँ। त्यसपछि त्यहाँबाट यो रिफर गर्नको लागि अलि डाँडाकाँडा काट्नुपर्ने, दुःख हुने, स्ट्रेचर बोक्दाखेरि पनि अप डाउन हुने, गाह्रो हुने समस्याले गर्दाखेरि अनि त्यसपछि चाहिँ अन्तिम स्टेजको त्यस्तो छ, हामीले सक्दै नसक्ने जस्तो छ।
सुगममा बस्ने मेडिकल अफिसरको विशेषज्ञ चिकित्सक बन्ने बाटो बन्द गरेपछि एमबीबीएस चिकित्सक दुर्गम जान तछाड मछाड गरिरहेका छन् भने विशेषज्ञ डाक्टर दुर्गम जान मान्दैनन्। यसको मुख्य कारण भनेको सरकारले दुर्गममा पुगेका विशेषज्ञ चिकित्सकलाई सेवा सुविधामा बेवास्ता नै प्रमुख कारण रहेको चिकित्सकहरूले बताएका छन्। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
चैत्र 9 गतेदेखि 13 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको हो। घरेलु तथा साना उद्यमीलाई राष्ट्रिय स्तरमा परिचित गराई परम्परागत व्यवसाय, सिप र कलाको प्रवर्धन गर्न प्रदर्शनी आयोजना गर्न लागि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उत्पादक, विक्रेता र क्रेता बीचको व्यावसायिक सम्बन्ध विकास गर्ने समेत प्रदर्शनीको उद्देश्य रहेको छ। प्रदर्शनीले उद्यमीको सिप र उद्यमशीलता विकासमा योगदान पुग्ने आयोजकको दावी छ।
आधुनिक र परम्परागत सिपहरूलाई एकैसाथ लगेर स्वदेशी वस्तुको उत्पादन गरी स्वदेशमा र विदेशमा कसरी चिनारी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी एवं लघु घरेलु र साना उद्यमी उत्कृष्ट उद्यमी पुरस्कार गर्न गइरहेका छौँ, जुन कि यो आउने पर्सि चैत 9 गतेदेखि 13 गतेसम्म सञ्चालन हुनेछ।
प्रदर्शनीमा 77 जिल्लामा उत्पादित कपडा, हस्तकलाजन्य वस्तु राखिने आयोजकले जानकारी दिएको छ।
करिब 5 लाख जनाले अवलोकन गर्ने अनुमान गरिएको प्रदर्शनीमा 8 करोड बराबरको कारोबार हुने आयोजकले अपेक्षा गरेको छ।
न्युजको क्रम अझै जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। नाइजेरियाका विद्रोही समूह बोको हरामले अपहरण गरेका 110 छात्रालाई रिहा गरिएको छ। फेब्रुअरी 19मा नाइजेरियाको दाप्चेबाट छात्राहरूलाई अपहरण गरिएको थियो। अपहरण गरिएका बालबालिका मध्ये 5 जनाको हत्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी गराएका छन्। नाइजेरियामा विद्यालयबाटै छात्राहरूको अपहरण भएको यो पहिलो घटना भने होइन। यसअघि सन् 2014 को अप्रेलमा पनि बोर्नो राज्यबाट चिबोक समुदायका छात्राहरूको अपहरण भएको थियो। अपहरण भएका मध्ये केही अझै पनि बोको हरामको बन्धक बनेका छन्। छात्रा रिहा भएसँगै नाइजेरियाका राष्ट्रपति मोहम्मदु बुहारीले खुसी फर्किएको भन्दै सञ्चार माध्यमलाई प्रतिक्रिया दिएका थिए। अब 24 weather. प्राइम टाइम न्यूज सक्नअघि हेडलाइन्स पुनः एकपटक। केन्द्र सरकारले समन्वय नगरेको सबै मुख्यमन्त्रीको गुनासो, नागरिकको विश्वासमा खेलवाड नगर्न प्रधानमन्त्री ओलीको आग्रह, स्रोत साधनको अभाव हुन नदिने।
केही प्रवृत्तिगत समस्याहरू पनि छन् भने त्यसलाई हल गर्नुपर्ने विषयमा छ।
युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको प्रतिवेदनको चर्को आलोचना, आपत्तिजनक उर्दी जारी नगर्न राजनीतिक नेतृत्वको चेतावनी।
एक किशोरीलाई 12 दिनसम्म बलात्कार गर्ने 5 जना पक्राउ। बलात्कारका लागि एक समूहले अर्को समूहलाई हस्तान्तरण गरेको प्रहरीको दावी।
एउटा चेनमा रहेर बसका चालक, सहचालक।
रेशम चौधरीलाई सांसदको शपथ खुवाउने चर्चाले टिकापुर घटनाका पीडित मर्माहत, राजनीतिक सहमतिको बहानामा अभियुक्तलाई उन्मुक्ति नदिन चेतावनी।
जब त्यो घटनामा उसको नाम जुड्यो त्यसपछि नै ऊ एउटा अभियुक्तको रूपमा आएर एउटा अपराधी भयो र।
साउदी अरेबियाको नागरिकता पाएकी सेलिब्रेटी रोबोट सोफिया काठमाडौँमा। नेपाल जस्तो विकासोन्मुख देशमा गरिबी हटाउन प्रविधिले सहयोग पुर्याउने।
It is possible to ensure accuracy, transparency, connect remote areas and people with solutions.
र मेडिकल अफिसर एमडीका लागि दुर्गममा जान तछाड मछाड, विशेषज्ञ चिकित्सक भने सुगममै रमाउँदै दुर्गमका जनता राम्रो स्वास्थ्य सेवाबाट वञ्चित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।